जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्षे आत्मिक यात्रामा छौँ। आजबाट हामीले शमूएलको पहिलो पुस्तकबाट हेर्न गइरहेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। पहिलो शमूएल 1 अध्याय। शमूएलको जन्म। रामतैबाट आएका एकजना मानिस थिए। तिनी एक सुपी तथा इफ्राइमको पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो। तिनी इफ्राइमी थिए अनि तिनी एरोहामका छोरा, एलिहुका नाति, तोहुका पनाति र सुपका जनाति थिए। हन्नाह र पनिन्नाह नामका तिनका दुई पत्नी थिए। पनिन्नाहका छोराछोरीहरू थिए, तर हन्नाह निसन्तान थिइन्। एल्काना वर्षेनी सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यहाँ एलीका दुई छोरा होप्नी र पनियास परमप्रभुका पुजारीहरू थिए। बलिदान चढाएको दिन एल्कानाले आफ्नै पत्नी पनिन्याह र यिनका सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे। हन्नालाई दोब्बर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। साल सालै यस्तो हुन्थ्यो। जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्। तिनका पति एल्कानाले तिनलाई भन्थे, हन्ना, तिमी किन रोइरहेकी छेउ र केही पनि खाँदैनौ? तिमी किन यति दुखी छेउ? के म तिम्रो निम्ति 10 जना छोराहरूभन्दा पनि बढ्ता छैन र? एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन्। त्यसबेला पुजारी एली परमप्रभुका मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठूलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यो कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेका देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नशामा रहन्छौ? मद्द त्यागिदेऊ। तिनले जवाफ दिइन्, यस्तो होइन मेरो प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ। मैले कुनै मद्द पिएकी छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। हजुर, मलाई यस्तो नेच नठान्नुहोला। मेरा दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। एलीले भने, शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई दिउन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भएनन्। भोलिपल्ट तिनीहरू बिहानै उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नै पत्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झनुभयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरो जन्माइन्। तिनले त्यसको नाउँ शमूएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेको हुँ भनी तिनी भन्थिन्। शमूएलको समर्पण। जब वार्षिक बलिदान चढाउन र आफूले गरेको भाकल पूरा गर्नलाई एल्काना आफ्ना जम्मै परिवारसँग माथि उक्लेर गए, हन्ना तिनीहरूसँग गएनन्। तिनले आफ्नो पतिलाई भनिन्, जब बालकले दुध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउनलाई म जानेछु। त्यो सधैँभरि नै त्यहीँ रहनेछ। तिनकी पति एल्कानाले तिनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर। त्यसले दुध नछोडेसम्म घरमै बस। केवल परमप्रभुले आफ्नो वचन पूरा गरून्। यसैले ती स्त्री घरमै बसिन् र दुध नछोडेसम्म त्यस बालकलाई हुर्काइन्। जब तिनले दुध छोडाइन् तब तिनले त्यसलाई आफूसित लगिन्। तिनले आफ्नो साथमा एउटा 3 वर्षे साँडे, 5 पाती पिठो र एक मसक दाखमद्य लिएर त्यो बालक सानै भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्याइन्। उनीहरूले त्यस साँडेलाई मारेर त्यस ठिटालाई एली कहाँ ल्याए।
हन्नाले उनलाई भनिन्, हजुर, तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईँको छेउमा यही उभिएको थिएँ। यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु। त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे। पहिलो शमूएल 2 अध्याय। हन्नाको धन्यवाद प्रदान। तब हन्नाले यो प्रार्थना चढाइन्, मेरो हृदयले परमप्रभुमा आनन्द गर्दछ, परमप्रभुमा म मेरो सिङ उच्च पार्दछु। मेरो मुख मेरो शत्रुहरूप्रति धाकले भरिएको छ। तपाईँले मलाई उद्धार गर्नुभएकोले म हर्षित भएकी छु। परमप्रभु बाहेक पवित्र अरू कोही छैन, तपाईँ जस्तै अरू कोही छैन, हाम्रा परमेश्वर जस्तै अरू कुनै चट्टान छैन। तेरो घमण्ड बन्द गर, अहंकारको वचन तेरो मुखबाट ननिकाल, किनभने परमप्रभु सबै कुराको ज्ञाता हुनुहुन्छ, उहाँद्वारा सबै काम जोखिन्छ। शूरवीरहरूका धनु भाँचिएका छन्, तर ठेस खाएर लडेकाहरूले बल प्राप्त गरेका छन्। भरिपूर्ण हुनेहरू भोजनको निम्ति आफैलाई बेच्छन्, तर भोकाएकाहरू फेरि भोकाउने छैनन्। बाँझी स्त्रीले 7 जना बच्चाहरू जन्माएकी छे, तर धेरै छोराछोरीकी आमा शिथिल हुन्छे। परमप्रभुले मृत्यु ल्याउनुहुन्छ र जीवन दिनुहुन्छ। उहाँले नै चिहानमा पठाउनुहुन्छ र मरेकालाई जीवित पार्नुहुन्छ। परमप्रभुले दरिद्रता र धन सम्पत्ति पठाउनुहुन्छ। उहाँले नम्र तुल्याउनुहुन्छ र उहाँले उच्च पार्नुहुन्छ। राजकुमारहरूसित बसाल्नलाई तथा सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले दुर्बललाई धुलोबाट र दरिद्रलाई घुरानबाट उठाउनुहुन्छ। किनभने पृथ्वीका जगहरू परमप्रभुकै हुन्, उहाँले संसारलाई ती माथि बसाल्नु भएको हो। उहाँले आफ्ना पवित्र जनहरूका खुट्टालाई रक्षा गर्नुहुनेछ, तर दुष्टहरू अन्धकारमा मौन गराइएका हुनेछन्। केवल बलले मात्र मानिस प्रबल हुन सक्दैन। परमप्रभुको विरोध गर्नेहरू चकनाचुर पारिनेछन्। उहाँ स्वर्गबाट तिनीहरूको विरुद्धमा गर्जनुहुनेछ। पृथ्वीको पल्लो छेउसम्मै परमप्रभुले न्याय गर्नुहुन्छ। उहाँले आफ्ना राजालाई शक्ति दिनुहुनेछ र आफ्नो अभिषिक्त जनको सिङ उच्च पार्नुहुनेछ। तब एल्काना रामामा आफ्नो घरमा फर्के, तर त्यो बालक चाहिँ पुजारी एलीको अधीनमा परमप्रभुको सेवा गर्नलाई त्यहीँ नै बस्यो। एलीका दुष्ट छोराहरू। एलीका छोराहरू दुष्ट थिए, परमप्रभुको निम्ति तिनीहरूमा श्रद्धा थिएन। मानिसहरूप्रति पुजारीहरूले गर्नुपर्ने व्यवहारको रीति यस्तो थियो। जब कुनै मानिसले बलिदान चढाउँथ्यो तब मासु उम्लिरहँदा पुजारीको सेवक त्रिशूल लिएर आउँथ्यो र त्रिशूलले कराही वा ताप्के वा तसला वा खुड्कुलोमा भएको मासु खोज्थ्यो र त्यसरी आएको जति चाहिँ पुजारीले लाने गर्थे। सिलोमा बलिदान चढाउनलाई आएका सबै इजरायलीहरूसित तिनीहरूले त्यस्तै व्यवहार गर्थे। बोसो जलाउन अघि नै पुजारीको सेवक आएर बलिदान चढाउने मानिसलाई भन्थ्यो, पुजारीको लागि पकाउनलाई मलाई मासु देऊ। अघिबाटै उमालेको मासु तिनी लिँदैनन्, केवल काँचो मासु मात्र लिन्छन्। पहिले बोसो जलाउन देऊ र तिमीले मागेको जति लैजाऊ भनी यदि कुनै मानिसले जवाब दियो भने त्यस सेवकले यसो भन्थ्यो, होइन, त्यो मलाई अहिले नै देऊ, नत्र त म जबरजस्ती खोसेर लैजानेछु। ती जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्ता भयो, किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई अवहेलना गरे। तर बालक शमूएल मलमलको एपोद लगाएर परमप्रभुको सेवामा निरन्तर लागिरहे। हरेक साल तिनकी आमाले तिनलाई एउटा सानो कुर्ता बनाइदिन्थिन् र तिनका पतिसँग वार्षिक बलिदान चढाउन जाँदा शमूएलको निम्ति त्यो लगिदिन्थिन्। एलीले एल्काना र उनकी पत्नीलाई आशीर्वाद दिएर भन्थे, तिमीले मागेको यस छोराको सट्टामा परमप्रभुले तिमीलाई यस स्त्रीबाट छोराछोरीहरू देऊन्। त्यसपछि तिनीहरू आफ्नो घर फर्कन्थे। परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो र तिनी गर्भवती भएर 3 छोरा र 2 छोरी जन्माए। उता बालक शमूएल परमप्रभुको सामुन्ने बढ्न लाग्यो। एली अब साह्रै वृद्ध भएका थिए र उनका छोराहरूले सारा इजरायलीमाथि कस्तो व्यवहार गर्दैछन् भनी उनले सुने। भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीसँग सहवास गरेका कुरा पनि उनले सुने। यसकारण उनले तिनीहरूलाई भने, तिमीहरू किन यस्तो काम गर्छौ?
तिमीहरू दुष्ट व्यवहार गर्दछौ भन्ने कुरा म सबै मानिसहरूका मुखबाट सुन्दैछु। होइन मेरो छोरा हो, जे म सुन्दैछु परमप्रभुका मानिसहरूका बीचमा फैलिएको यस्तो कुरो असल छैन। यदि मानिसले मानिसको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहोला, तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने? यो सबै कुरा सुने तापनि तिनीहरूले आफ्ना पिताका कुरामा ध्यान दिएनन्, किनभने तिनीहरूलाई मार्ने परमप्रभुको इच्छा थियो। अनि बालक सामुएल कदमा तथा परमप्रभु र मानिसहरूको निगाहमा बढ्दै गए। एलीको घराना विरुद्ध अगमबाणी। अब परमप्रभुका एकजना दास एली कहाँ आएर उनलाई भने, परमप्रभु यसो भन्नुहुन्छ, के मैले आफूलाई तेरा पिताको घराना कहाँ मिश्रमा तिनीहरू फारोको दासत्वमा हुँदा प्रकट गरेको थिइनँ? मैले इजरायलका सबै कुलहरूमध्ये तेरा पितालाई मेरो पुजारी हुन, मेरो वेदीका खुट्किलामा उक्लन, धूप बाल्न र मेरो सामु एपोद लगाउन छाने। इजरायलका सबै अन्नबलि तेरा पिताका घरानाको निम्ति अलग पनि गरिदिए, किनकि तिमीहरू मैले आदेश दिएका मेरा वासस्थानको निम्ति बलिदानहरू र भेटीहरूलाई अनादर गर्छौ। तैँले मेरो प्रजा इजरायलले चढाएका सबै बलिदानको असल भागलाई आफ्नो निम्ति राखी किन त तेरो छोराहरूलाई मलाई भन्दा बढी सम्मान गर्छस्? त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरो पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु, मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। समय आउँदैछ जब तेरा र तेरा परिवारको बल यसरी घटाइदिनेछु कि तेरा वंशमा कोही वृद्ध मानिस हुने छैन। मेरो वासस्थानमा तैँले सङ्कष्ट देख्नेछस्। इजरायलको निम्ति भलो गरिनेछ, तापनि तेरो परिवारमा अब उपरान्त कहिल्यै कुनै वृद्ध मानिस हुने छैन। मेरो वेदीको सेवाबाट मैले कसैलाई छोड्छु भने तेरा आँखाका आँसु र हृदयमा शोक पार्नलाई मात्र बचाएर राख्नेछु र तेरा सबै सन्तहरू जीवनको चरम अवस्थामा मर्नेछन्। तेरा दुई छोराहरूका दुर्दशा तेरो निम्ति एउटा चिन्ह हुनेछ। होप्नी र पनियास दुवै एकै दिनमा मर्नेछन्। म मेरो निम्ति एउटा विश्वासयोग्य पुजारी नियुक्त गर्नेछु, जसले मेरो मनमा र हृदयमा भएको कुरा अनुसार गर्नेछ। म त्यसको परिवारलाई स्थिर गराउनेछु र त्यसले मेरो अभिषिक्त मानिसको सामु पुस्तौंसम्म सेवा गर्नेछ। तेरो परिवारमा जीवित रहने हरेकले एक टुक्रा चाँदी र एक गाँस रोटी पाउनलाई तिनको सामु गएर नम्रतापूर्वक झुक्नेछ र बिन्ती गर्नेछ, मलाई कुनै पुजारी पदमा नियुक्त गर्नुहोस् र मसित खानालाई भोजन होस्। पहिलो शमूएल 3 अध्याय। सामुएलको बोलावट। अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यसबेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिइँदैनथ्यो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथिए। सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेका थिए। परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले सामुएललाई बोलाउनुभयो। सामुएलले जवाब दिए, म यहीँ छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहीँ छु। तर एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि सामुएललाई बोलाउनु भयो अनि तिनी उठेर एली कहाँ गए र तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भयो? एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइन, जा गएर सुत। अब सामुएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन्। परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रोपल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको हो? तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। उनले सामुएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब सामुएल गएर आफ्नो ठाउँमा ढल्किए। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाब दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। अनि परमप्रभुले सामुएललाई भन्नुभयो, हेर, म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैको कान झन्किनेछ।
जब त्यो दिन आउनेछ तब मैले एली र त्यसका परिवारको विरुद्धमा भनेको हरेक कुरो सुरुदेखि आखिरसम्मै म पूरा गर्नेछु। मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेन। यसकारण एलीका परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु, एलीका घरानाको पाप कुनै पनि बलिदान वा भेटीले मेटिने छैन। शमूएल बिहानसम्मै सुतिरहे। त्यसपछि तिनले परमप्रभुको भवनका ढोकाहरू खोले। त्यस दर्शनको विषयमा एलीलाई भन्न तिनी डराए। तर एलीले शमूएललाई बोलाएर भने, हे मेरो छोरा शमूएल। तिनले भने, म यहाँ छु। एलीले सोधे, परमप्रभुले तँलाई के भन्नुभयो? मलाई त्यो नलुकाई भन्। उहाँले तँलाई भन्नुभएका सबै कुरामा एउटै कुरा लुकाइस् भने पनि परमेश्वरले तँसित कठोरता साथ व्यवहार गरून्। यसैले शमूएलले उनलाई सबै कुरा बताइदिए, केही कुरा पनि लुकाएनन्। एलीले भने, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँको दृष्टिमा जे कुरो ठिक छ सो गरून्। जसै शमूएल बढ्न लागे, परमप्रभु तिनीसँग हुनुहुन्थ्यो र उहाँका वचनहरूमा एउटै पनि अपूर्ण रहेन। अनि दानदेखि बेर्शेबासम्मका सारा इस्राएलले शमूएल परमप्रभुका अगमवक्ता भएछन् भनी मान्यता दिए। परमप्रभु शिलोमा देखा पर्दै रहनुभयो र त्यहाँ उहाँले आफ्नो वचनद्वारा आफूलाई शमूएल कहाँ प्रकट गर्नुभयो। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।